सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा बुवा आमाहरू, म एक जनस्वास्थ्य कर्मी भएको नाताले तपाईँहरूको लागि एकदम उपयोगी हुने कोरोना भाइरस रोगबाट हामी नेपाली कसरी बच्न सक्छौँ भन्ने बारेमा यो भिडियो ल्याएर आएको छु। सबै कुरा जान्न र बुझ्न यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। के हो यो कोरोना भाइरस? के हो खास यो? एकदमै खतरनाक छ भन्ने सबैको जनजिब्रोमा झुन्डिएको छ। खासमा के हो त कोरोना भाइरस? साँच्चीकै यो खतरनाक छ त? यो कोरोना भाइरसले हामीले सोचे जस्तो खतरनाक र सङ्क्रामक छैन। तर जति पनि मानिसहरू सङ्क्रमित भएका छन्, उनीहरू कोरोना भाइरस लागेका बिरामीहरूसँगको नजिकको सम्पर्कमा आएर मात्रै उनीहरू बिरामी भएका छन्। व्यक्तिको नजिक सम्पर्क बस्दा, रहँदा, हेरचाह गर्दा, कुनै पनि सुरक्षित उपायहरू नअपनाउँदाखेरि उनीहरू यो कोरोना भाइरसबाट सङ्क्रमणको शिकार भएका छन्। यो भाइरस सङ्क्रमित भएको व्यक्तिको नजिकको सम्पर्कमा रहँदा सङ्क्रमित भएको वस्तु वा सतह छुँदा मात्रै सर्ने गर्दछ। यो कोरोना भाइरस लागेपछि खास खास लक्षणहरू के के हुन् त? यसका लक्षणहरूको बारेमा म विस्तृत रूपमा तपाईँहरूलाई बुझाउँछु। धेरैजसो मानिसहरूमा यो कोरोना भाइरसको लक्षण सामान्य रुवाखोकी जस्तो हुन्छ। सिगान बग्ने, ज्वरो आउने, घाँटी दुख्ने, खोकी लाग्ने र छिटो छिटो श्वास फेर्ने जस्ता लक्षणहरू देखिन्छ। तर कुनै कुनै व्यक्तिलाई यो कोरोना भाइरस गम्भीर रूपमा पनि देख्ने गरिएको छ। निमोनिया र सास फेर्न समेत गाह्रो हुन्छ। विशेष गरी वृद्ध वृद्धा, उच्च रक्तचाप भएका व्यक्ति, मुटुका रोगीहरू, मधुमेह र सुगर भएका व्यक्तिहरू, एचआइभी सङ्क्रमित व्यक्तिहरूमा यो सङ्क्रमणले बढी आक्रमण गर्दछ। यो भाइरसले गम्भीर रूपमा बिरामी गाउन सक्छ र यो रोगको कारण मृत्यु पनि हुन सक्छ, तर एकदम कम सम्भावना हुन्छ। के यो कोरोना भाइरस कसरी सर्दछ त? अर्थात् यो कोरोना भाइरस रोग खास कसरी सर्दछ भन्ने जिज्ञासा यहाँहरूलाई धेरैलाई हुनसक्छ। धेरैलाई यही कुराको बारेमा प्रष्ट थाहा पाउन नसकेर समस्या भइराखेको छ। एउटा स्वस्थ मानिसमा कोरोना भाइरस सङ्क्रमित भएको व्यक्तिबाट मात्रै सर्न सक्दछ। यो भाइरस सङ्क्रमित भएको व्यक्तिको र्यालबाट प्रत्यक्ष सम्पर्कबाट सर्दछ। यस्ता भाइरस सङ्क्रमित व्यक्तिले खोक्दा र आछ्यौँ गर्दा मुख र नाकबाट बाहिर निस्कन्छन् र सङ्क्रमित व्यक्तिले खोक्दा आछ्यौँ गर्दा उनीहरूको मुख र नाकबाट निस्कने छिटा वा थोपाहरू अन्य व्यक्तिको नाक, मुख, आँखामा पर्दा यो भाइरस सर्दछ। यदि सङ्क्रमित व्यक्तिसँग हात मिलाएमा, छोएमा पनि यो भाइरस सर्दछ र दोस्रो व्यक्तिबाट पनि अन्य व्यक्तिमा सर्दछ। सङ्क्रमित व्यक्तिले छोएको वस्तुमा पनि भाइरस भएको सिगान, खकार, र्याल लागेको हुनसक्छ। त्यसैले यो वस्तु, त्यस्तो खालको वस्तु छोएमा पनि यो कोरोना भाइरस सर्न सक्दछ। तर उक्त भाइरस त्यो वस्तु वा सामानमा कति बेरसम्म रहन्छ भन्ने कुरा थाहा नभएकोले साबुन पानीले मिची मिची हात धोएमा र अल्कोहलयुक्त हात धुने झोल अर्थात् सेनिटाइजरले त्यो भाइरस पखालिन्छ। कोरोना भाइरस प्रायःजसो सङ्क्रमित व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कबाट सर्दछ। जस्तै यो रोग लागेका व्यक्तिहरूलाई हेरचाह गर्दा, उनीहरू नजिकै बस्दा, उनीहरूलाई छुँदा, उनीहरूसँग कुराकानी गर्दा, उनीहरूले खोक्दा र आछ्यौँ गर्दा कम्तीमा 1 मिटर टाढे रहनु पर्दछ र सङ्क्रमित व्यक्तिलाई खोक्दा र आछ्यौँ गर्दा मुख नाक रुमालले छोपेर र कुइनामुनि घोप्टो परेर गर्न भन्नुपर्छ र नजिकै रहने व्यक्तिले पनि मास्क लगाएर बस्नुपर्ने हुन्छ। के म र मेरो परिवारलाई यो रोगबाट बच्नको लागि के गर्न सक्छु भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ। यहाँ ध्यानपूर्वक सुन्नुहोला। यो रोगबाट सुरक्षित रहनको लागि महत्त्वपूर्ण पाँचवटा चरणहरू छन्, जुन कुराहरूलाई बेवास्ता कहिले पनि गर्न हुँदैन, सबैले पालना गर्नुपर्दछ। पहिलो कुरा, अहिले नेपाल सरकारले देश लकडाउन गरेको छ, अर्थात् घरबाट कोही पनि बाहिर ननिस्किन भनेको छ। यसको पूर्ण रूपमा पालना गर्नु हामी नागरिकको महत्त्वपूर्ण दायित्व र भूमिका दुवै हुन्छ। दोस्रो कुरा के हो त भन्दा साबुन पानीले दिनमा धेरै पटक नियमित रूपले मिची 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 हात धुनुपर्ने हुन्छ। कुनै वस्तु छोएपछि साबुन पानीले मिची मिची हात धोइ नै हाल्नुपर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। यदि साबुन नै उपलब्ध छैन भने वैकल्पिकको रूपमा अल्कोहलयुक्त हात धुने झोल अर्थात् सेनिटाइजरको पनि प्रयोग गर्न सकिन्छ। यसरी पटक पटक हात धुँदा कीटाणुहरू अथवा भाइरस, कोरोना भाइरस हातमा लागेका सङ्क्रमित भएका हातहरूमा 100% रूपले पखालिन्छ। तेस्रो कुरा, खोक्दा वा आछ्यौँ गर्दा मुख र नाक रुमालले वा अरू कपडाले वा टिस्यु पेपरले राम्ररी छोप्ने र कुइनामुनि घोप्टो परेर मात्रै आछ्यु गर्ने। मुख र नाकमा हात राखेर यसरी कहिले पनि नखोक्नुहोस्, किनभने तपाईँबाट सङ्क्रमण भएको भाइरस तपाईँको हातमा नै सर्न सक्दछ। तपाईँले प्रयोग गरेको रुमाल र कपडा साबुन पानीले पटक पटक धोएर घाममा मजाले सुकाउनुहोस्। यदि टिस्यु पेपर खोक्दा वा आछ्यौ गर्दा प्रयोग गर्नुभएको छ भने फोहोर फाल्ने भाँडोमा सुरक्षित रूपले फाल्नुहोस् र तुरुन्तै साबुन पानीले हात धुनुहोस्। एक पटकमा एउटा मात्रै टिस्यु पेपरको प्रयोग गर्नुहोस्। यदि तपाईँले हात राखेर नाकमुख छोप्नु भएको छ र आछ्यु गर्नुभएको छ भने कृपया तपाईँको आँखा, मुख र नाक नछुनुहोस् र अरू वस्तु केही पनि नछोइकन पहिले तुरुन्तै साबुन पानीले मिची मिची हात धोइहाल्नु पर्दछ। चौथो कुरा, कसैसँग पनि प्रत्यक्ष सम्पर्क नगर्नुहोस्। कसैले खोक्दैछ, आछ्यु गर्दैछ र कोरोना भाइरसको लक्षण देखिएको छ भने त्यो व्यक्तिको नजिक बिल्कुल नजानुहोस्। यदि जानै पर्ने भयो भने 1 मिटर टाढै मास्क लगाएर बस्नुहोस् र सङ्क्रमण भएको वा लक्षण भएको व्यक्तिलाई तुरुन्त नजिकैको स्वास्थ्य संस्था वा अस्पतालमा गइहाल्ने भन्नुहोस्। पाँचौँ कुरा, यदि तपाईँलाई ज्वरो छ, रुगाखोकी छ, श्वास फेर्न कठिनाइ छ भने तुरुन्त नजिकैको स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र वा अस्पतालमा गइहाल्नुहोस्। यदि यस्ता लक्षण देख्ने बित्तिकै स्वास्थ्य संस्थामा गएर उपचार र परामर्श गर्नुभयो भने र पाउनुभयो भने घरका अन्य सदस्यहरू र अन्य व्यक्तिलाई पनि सङ्क्रमण हुन पाउँदैन। बाह्य देशहरू भारत, चीन, कतार वा अन्य मुलुकबाट आउने मानिसहरूबाट के हामी टाढा रहने त? यो ज्यादै महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा र सावधानी अपनाउनु पर्ने कुरा हो। यो नयाँ कोरोना भाइरसको सङ्क्रमण सबैभन्दा बढी चीनमा र इटलीमा छ, तर त्यहाँका सबै मानिसहरू यो कोरोना भाइरसबाट सङ्क्रमण भएका चाहिँ होइनन्। यदि बाह्य देशहरू भारत, कतार, चीन वा अन्य देशबाट आएका मानिसहरूसँग सँगै हुनुपर्ने अवस्था छ, हामीले आफू सुरक्षित हुने सम्पूर्ण उपायहरू अपनाउनु पर्दछ। जस्तै कोरोना भाइरस रोगका लक्षणहरू यदि कोहीलाई छ भने 1 मिटर टाढै बस्ने, उक्त व्यक्तिलाई नछुने, उक्त व्यक्तिले प्रयोग गरेका सामग्रीहरू पनि नछुने, यदि छोएमा साबुन पानीले मिची मिची हात धुने, साबुन पानीले मिची मिची हात धुने, नजिक रहँदा मास्क लगाउने, खोक्दा वा आछ्यु गर्दा रुमालको प्रयोग गर्ने र गर्न लगाउने, कुइनामुनि घोप्टो परेर आछ्यु गर्ने र गर्न लगाउने, सङ्क्रमण भएको व्यक्तिको सामान प्रयोग नगर्ने र कुनै वस्तु छोएपछि नाक, मुख, आँखा नछुने र साबुन पानीले मिची मिची हात धोइहाल्ने गर्नुपर्दछ। यदि तपाईँको परिवारको कुनै सदस्य बाहिर देशबाट आउनुभएको छ भने सरकारले तोकेको क्वारेन्टाइन वा घरमै होम सेल्फ क्वारेन्टाइन अर्थात् घरमा अलग्गै कोठामा 14 दिनसम्म बस्नुपर्ने हुन्छ। 14 दिनको बिचमा कुनै लक्षण देखा परेमा तुरन्त स्वास्थ्य संस्था जानुपर्दछ। घरमा क्वारेन्टाइनमा रहँदा आफ्नो कोठा आफैले सफा गर्नुपर्दछ। चर्पी प्रयोग गरिसकेपछि आफै सफा गर्नुपर्दछ। घर परिवारका सदस्यसँग 1 मिटरको दूरीमा बस्ने गर्नुपर्दछ। नियमित रूपमा साबुन पानीले मिची मिची हात धुनु पर्दछ। आफूले प्रयोग गर्ने थाली, ग्लास, कटौरा, भाँडाकुँडा, कपडा, लुगा सबै अलग्गै प्रयोग गर्नु पर्दछ र नियमित सफा गरेर घाममा सुकाउनु पर्दछ। 14 दिनसम्म क्वारेन्टाइनमा बसेका व्यक्तिहरू घरबाट बाहिर कहीँ पनि निस्कन मिल्दैन। हरेक दिन आफ्नो तापक्रम नापेर रेकर्ड गर्नुपर्दछ। अब महत्त्वपूर्ण कुरा अर्को के छ भन्दाखेरि बच्चालाई वा वृद्ध वृद्धालाई यो कोरोना भाइरसबाट कसरी बचाउने त? सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ, ध्यान दिनुहोस्। बच्चालाई र वृद्ध वृद्धालाई सबैभन्दा पहिले साबुन पानीले मिची मिची हात धुने तरिका सिकाउनु पर्यो र नियमित साबुन पानीले मिची मिची हात धुने अनिवार्य लगाउनु पर्यो वा साबुन नभएको खण्डमा अल्कोहलयुक्त हात धुने झोल अर्थात् सेनिटाइजरको पनि प्रयोग गर्न सकिन्छ। बच्चाहरूलाई र वृद्ध वृद्धालाई खोक्दा वा आछ्यौँ गर्दा कुइनामुनि घोप्टो परेर गर्न सिकाउने र रुमालको प्रयोग वा टिस्यु पेपरको प्रयोग गर्न भन्ने र प्रयोग गरिसकेपछि उचित ठाउँमा फाल्ने पनि सिकाउनु पर्दछ। र त्यो रुमाल वा पेपर प्रयोग गरिसकेपछि तुरुन्तै साबुन पानीले हात धुनु पर्दछ र घरका झ्यालढोकाहरू खुल्लै राख्न लाउनुपर्छ, जसले स्वच्छ हावा सजिलै आवात जावत हुन पाउँछ र त्यहाँ रहेका कीटाणुहरू, भाइरसहरू पनि रहन पाउँदैनन्। एकअर्कामा 1 मिटरको दूरीमा अनिवार्य बस्न भन्नुपर्दछ। अब अर्को कुरा के जिज्ञासा हुनसक्छ तपाईँहरूलाई भने कोरोना भाइरस रोगबाट बच्नको लागि के मैले सधैँ मास्कको प्रयोग गर्नुपर्दछ? एकदम राम्रो कुरा, सधैँ मास्कको प्रयोग गरिरहनु पर्दैन, तर तपाईँले आफू सुरक्षित हुने उपायहरू अपनाउनु चाहिँ पर्छ। तपाईँले साबुन पानीले पटक पटक हात चाहिँ अनिवार्य धुनुपर्दछ।
यदि तपाईँले कोरोना भाइरस बिरामीको स्याहार गर्दै हुनुहुन्छ भने मास्कको अनिवार्य प्रयोग गर्नुपर्दछ। यदि तपाईँलाई रुगाखोकी लागेको छ, आछ्यु आउँछ भने मास्कको प्रयोग अनिवार्य गर्नुपर्दछ, जसले गर्दा तपाईँबाट अरूमा यो रोग सर्दैन। र यदि तपाईँ सङ्क्रमण भएको व्यक्तिको नजिकै हुनुहुन्छ वा सङ्क्रमण भएको ठाउँमा जानुभएको छ भने मास्कको प्रयोग गर्नुपर्छ, जसले गर्दा तपाईँलाई रोग सर्दैन। र तपाईँ सामान्य अवस्थामा घरमै बसिरहनु भएको छ भने मास्क लगाउनु पर्दैन, डराउनु पनि पर्दैन, आत्तिनु पनि पर्दैन। यो भिडियो सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।